एआई भन्ने चाहिँ डेटाबेस सिस्टमै रन भइरहेको हुन्छ जहिले पनि। तपाईँले सिस्टममा चाहिँ जे हाल्नुहुन्छ त्यसमै उ भइरहेको हुन्छ। जस्तै हामीले अहिले एआई भनेर रिसेन्टली अब एकदम पपुलर भएको त जस्तै च्याट जिपिटी होइन, सबैले चलाउँछन्। पहिला एक पेज लेख्नलाई चाहिँ 20 मिनट लाग्थ्यो भने अहिले चाहिँ 2-4 मिनटमा एउटा किताबै लेखिदिन्छ होइन। अहिले एआई पपुलर भएको मेन ऊ चाहिँ जेनेरेटिभ एआई भन्छ क्या त्यसलाई। जेनेरेटिभ एआई भनेको चाहिँ एआईले टेक्स्ट र इमेजलाई जेनेरेट गर्छ, त्यसलाई जेनेरेटिभ एआई भन्ने होइन। अब जस्तै च्याट जिपिटीमै हामीले खोज्यौँ भने इन्टरनेटको सिस्टममा जो मान्छेहरूको चाहिँ नाम हुन्छ, सेलिब्रेटीहरू अथवा चाहिँ उनीहरूको नाम हान्यो भने नि who is this भनेर चाहिँ नाम राख्यो भनेदेखि चाहिँ सरर उसको बारेमा आउँछ होइन। त्यही कुरा हाम्रो यही नेपालको चाहिँ उता हाम्रो कतिपय पहिला पुराना पुराना लोक गायकको who is this भनेर नाम हान्यो भने त उहाँहरूको त आउँदैन कति मान्छेको। किन आउँदैन भने त्यो डेटाबेस सिस्टमै छैन, इन्टरनेट कतै सर्भर कहीँ पनि छैन होइन। हजुर, हाम्रो कति चाहिँ सिनियरहरू, अङ्कलहरू, इभन हजुरबाहरू नै होइन अमेरिका गएर उहाँहरूले चाहिँ आइटीको 2 महिनाको ट्रेनिङ, 8 महिनाको ट्रेनिङ लिएर पनि 65-70 वर्षको मान्छेले पनि काम गरिरहनु भएको छ होइन। अब साइबर क्राइमको धेरै पोलिसीहरू बनिसकेका छ, कसैको डेटाबेस सिस्टम ह्याक भयो भने त्यसको एक्ज्याक्ट पोलिसी के त होइन। त्यस कारणले गर्दा त्यो पोलिसी नभएको कारणले गर्दा ह्याकरहरूलाई चाहिँ एकदम प्रोत्साहित भइरहेछन् क्या। ए ल हामीले त यहाँ अट्याक गर्नुपर्ने रहेछ, यहाँ गर्दा चाहिँ यसको यो ठाउँमा कुनै नियमै छैन भनेर चाहिँ झन् बढी चाहिँ त्यो अट्याकहरू भयो, साइबर अट्याकहरू भइरहेको हुन्छ। पहिला पहिला चाहिँ अब छोराछोरीलाई चाहिँ स्कुलमा के अरे पढेर आएपछि चाहिँ ट्युसन हाल्ने के गर्ने यताउता हुन्थ्यो नि। अब अहिले एआईले गर्दाखेरि चाहिँ ट्युसन नहाल्दा पनि हुन्छ, उसले मजाले बुझाइदिन्छ बेसिक बेसिक लेभलमा। हामी त पछि परे त नबुझेर हो नि त, त्यो बुझ्दै बुझेन, जति हिसाब गरे पनि बुझ्दै बुझेन, सोध्न जाने कसलाई रिसोर्सै थिएन होइन। त्यो घर घरमा रिसोर्स भएको त कति वन्डरफुल कुरा हो त।
नमस्कार, आज हामी माझ प्रोफेसर डाक्टर राजन थपलियाजी हुनुहुन्छ। उहाँ धादिङबाट काठमाडौँ हुँदै न्युयोर्कलाई बेस बनाएर अहिले चाहिँ हेल्थ सेक्टर, त्यसपछि डाटा साइन्सदेखि लिएर गएर अहिलेको बहुचर्चित भनौँ न संसारभरि नै तहल्का मचाइरहेको एआईमा पनि पिएचडी गरिसकेर त्यही मार्फत चाहिँ स्टुडेन्टहरूलाई एआईकै विषयमा कसरी के गर्न सकिन्छ भने विभिन्न युनिभर्सिटीहरूमा अध्यापन गर्नुहुन्छ। न्युयोर्कको city university, Pace university, national युनिभर्सिटीमा पनि काम गर्नुहुन्छ, पढाउनुहुन्छ र अन्य युनिभर्सिटीहरू धेरै छ। उहाँको युनिभर्सिटीको नाम लिँदाखेरि त अब धेरै नै हुन्छ होइन राजनजी? अनि त्यसपछि आएर उहाँ प्रोम्याट्रिक एउटा कम्पनीमा पनि काम गर्नुहुन्छ। त्यो कम्पनी एआई सम्बन्धी विषयदेखि लिएर गएर विभिन्न परीक्षणहरू गर्ने कामहरू हुन्छ। उहाँसँग विभिन्न सेक्टर, अब हेल्थ सेक्टरमा जमेर काम गरिसक्नु भएको मान्छे पछि चाहिँ अब होइन, अबको जमाना हामी युथहरू चाहिँ जम्मै यो डाटा साइन्सतिर लाग्नु पर्यो विभिन्न यो एआईको जमानामा भनेर आफ्नो फिल्ड नै चेन्ज गरेर अहिले चाहिँ स्पेसल्ली पिएचडी चाहिँ उहाँले डाटा साइन्समा गर्नुभएको छ। र कतिपयले उहाँले सानै उमेरमा धेरै किताबहरू पनि लेखिसक्नु भएको कारणले उहाँले लेख्नु भएको हो कि के गर्नुभएको हो भनेर शङ्का उपशङ्काहरू पनि व्यक्त गरिएको थियो बेला बखतमा। तर हामीले पाउँदाखेरि चाहिँ र अहिलेको युनिभर्सिटीहरूमा उहाँले पढाइरहेको हेर्दाखेरि उहाँ सानैदेखि चाहिँ अलिक फरक खाले गरौँ भन्ने हुन्छ। उहाँलाई आज हाम्रो हिमाल प्रेस टक सोमा स्वागत छ राजनजी।
Thank you so much.
अब यहाँलाई कहाँबाट सुरु गरौँ मैले क्वेसनै सोध्नलाई पनि होइन। अब न्युयोर्कमा बस्नुभएको छ होइन, यहाँको भनौँ न धादिङमा जन्मनु भयो होला, काठमाडौँमा अलि स्कुल विद्यालय शिक्षा काठमाडौँमा गर्दा गर्दै बुवा आमासँग न्युयोर्क जानुभयो, वहीँ बसेर पढ्नुभयो। स्कुल शिक्षादेखि लिएर गएर युनिभर्सिटी सकेर होइन डिलिटको तयारीमा जुटिरहनु भएको छ। अब भनौँ न एक हिसाबले अब अहिलेको जे विषयमा युवाहरू पढ्न खोजेको त्यही विषय तपाईँले पछि चयन गर्नुभयो। जब कि कोभिड अगाडिसम्म तपाईँलाई हेल्थ सेक्टरमा काम गर्ने एउटा अब्बल नेपाली हामीले चिन्थ्यौँ त्यहाँ, पछि आएर मैले त डेटा साइन्समा गर्न लागेँ भन्नुभयो होइन यहाँले आफैले। वेदर चेन्ज भने जस्तो फिल्ड चेन्ज चाहिँ कसरी हो, एउटा यो अलिक मलाई जिज्ञासा लागेर त्यहीँबाट सुरु गरेँ मैले।
हजुर, एकदम यो यस्तो राम्रो प्रश्न। विशेष गरी अब अमेरिकामा जस्तै अब हामीले कतिपय साथीभाइहरू भेट्छौँ, मास्टर्स दुई चारवटा सब्जेक्टमा गरिरहेको साथीभाइहरू पनि धेरै हुनुहुन्छ। त्यस्तै अब हामीले चाहिँ बुझ्नुपर्ने कुरा, म पनि अब हेल्थ फिल्डमा थिएँ धेरै वर्षदेखि नै, तर त्यो हेल्थ फिल्डमा हुनुभन्दा अगाडि म कम्प्युटर फिल्डमा थिएँ फेरि होइन। अनि हेल्थ फिल्डमा कन्टिन्यू गर्न सकिएन। त्यो पछि मलाई अत्यन्तै रुचि पनि फेरि यता कम्प्युटर साइन्सतिरै भयो। अनि मैले चाहिँ डेटा साइन्समा मास्टर्स पिएचडी दुइटै गरेँ। अनि त्यसको लगतै विभिन्न कम्पनीमा पनि जोइन गरेँ मैले। म डिसर्टेसन चेयर पनि भएँ। अहिले मास्टर्स पिएचडीले computer science, data science, artificial intelligence लगायत आइटीको धेरै सब्जेक्टहरू मैले पढाउँछु विभिन्न युनिभर्सिटीमा। मेन फिल्ड चेन्ज गर्नु कारण चाहिँ के छ भने अबको हामी युवाहरू, अबको विकास भनेको चाहिँ टेक्नोलोजीकै दुनियाँ हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अबको डिमान्ड के छ त, आफ्नो रुचि पनि भयो 50%, 50% अबको डिमान्ड पनि हेरेर मैले चाहिँ डेटा साइन्समा चाहिँ मास्टर्स पिएचडी गरेको। त्यो सब्जेक्ट चुज गर्नुको रिजन चाहिँ थियो, जुन चिजको चाहिँ अहिले चाहिँ एकदम डिमान्ड छ होइन।
त्यो अहिले चाहिँ डिमान्ड हेल्थ छ भने सधैँको लागि चाहिन्छ नि झन् त्यो त, किन चटक्कै छोडिदिनु भएन?
हो, त्यो चाहिँ मैले अफोर्ड गर्न सकिनँ मेडिकल कलेज जानलाई। अफोर्ड गर्न नसकेपछि चाहिँ पछि यता मुभ भएको हो।
म भन्नुभयो भनेको मेडिकल कलेजलाई भनौँ निकै महँगो छ अमेरिका मेडिकल कलेज पढ्नको लागि, त्यो भएर अर्को त्यस्तै जुन फिल्डमा राम्रो हुन्छ यो चाहिँ राम्रो हो, मेरो रुचिको नै हो, राम्रो पनि हो भनेर।
हजुर हजुर, निकै महँगो। हजुर, हो,
फेरि अहिले त नेपालीहरू धेरै जसो चाहिँ बाहिर बस्ने नेपालीहरू धेरै ज्योतिष हेराउँदा हुन्छ कि तपाईँले नि ज्योतिष हेराएर होइन यो चाहिँ म यो टाइममा जाँदा राम्रो हुन्छ भनेर त होइन।
होइन, यो त ए कस्तो राम्रो प्रश्न। त्यो बिल्कुलै होइन, ज्योतिष हेराएर होइन कि मैले चाहिँ आफैले एनालाइसिस गरेँ होइन। अहिले ग्लोबल डिमान्ड के छ, के सब्जेक्टको डिमान्ड छ, केबाट हामी फाइनेन्सियल्ली एउटा सर्भाइभ हुन सक्छौँ। नम्बर वान, हामी इमिग्रेन्टहरू कथा त अब सबैलाई थाहा छँदैछ होइन। हामी सुरुमा कति गाह्रो भयो, कति सङ्घर्ष, पढाइ लेखाइ गर्न कति गाह्रो। अब उतै प्यारेन्ट्सहरू सबैजना उतै हुँदाखेरि पनि त्यति सहज पनि भएन पढाइ लेखाइ गर्नलाई, त्यत्तिकै पैसा खर्च भयो। त्यस कारणले गर्दा हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ एउटा आफ्नो रुचि, अर्को भनेको चाहिँ डिमान्ड के सब्जेक्टको छ, त्यो हेऱ्यौँ भनेदेखि चाहिँ हामी सक्षम पनि हुन सक्छौँ र घर परिवार साथीभाइदेखि लिएर सबैलाई सहयोग पनि गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो रुचिको विषय चाहिँ त्यतैतिर रह्यो।
भनेपछि भनौँ न अबको पुस्ताले चाहिँ कम्प्युटर साइन्सबाट दायाँ बायाँ गरेर अघि बढ्ने भनेको चान्सै छैन होइन, हामीले सरसर्ती हेर्दाखेरि भनौँ न, किनकि टेक्नोलोजीबाट बाहिर रहेर चाहिँ त्यो पुस्ता अघि बढ्न सक्छ भनेर हाम्रो नचिताए नै हुन्छ अब होइन।
होइन, अबको त जेनेरेसन भनेको नै सबै टेक्नोलोजीकै जमाना छ होइन। मैले कति मान्छे देखाएको छु, हाम्रो कति चाहिँ सिनियरहरू, अङ्कलहरू, इभन हजुरबाहरू नै होइन अमेरिका गएर उहाँहरूले चाहिँ आइटीको 2 महिनाको ट्रेनिङ, 8 महिनाको ट्रेनिङ लिएर पनि 65-70 वर्षको मान्छेले पनि काम गरिरहनु भएको छ। भनिसकेपछि यसको डिमान्ड कति छ भन्ने कुरो त हजुरले अहिले दिएको एक्जाम्पलबाट पनि देखिन्छ। त्यस्तै अब हामीहरू जस्तो अब युवाहरू त झन् उहाँको विषय हुन्छ पत्रकारिता, बिजनेस, पोलिटिकल साइन्स, अरू अरू सब्जेक्ट पढ्नु भएको मान्छे पनि अमेरिकामा गएर 3 महिनाको ट्रेनिङ लिएर राम्रो राम्रो कम्पनीमा उहाँहरूले काम गर्नु भएको छ होइन। भनेपछि चाहिँ यसको फ्युचर त एकदम वन्डरफुल छ।
किनकि हामीले नै भनौँ न कोर्स काहीँ केही स्टडी गर्नु भने गुगल डक चलाउन जानेनौँ भने त्यो केही कुरै नगरे हुन्छ अब होइन, किनकि सबै थोक एडिटिङ सेडिटिङ गुगल डकमा गर्ने चलन छ।
हजुर, हो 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 हो
अब सफ्टवेयर डेभलप गरेर त अरूमा गरिहाल्छन् होइन, नभएको हामीलाई सजिलो हुने सस्तोमा दिएको अथवा एक कप चिया खाने पैसा बचायो भने पनि गुगलको स्पेस किनेर चलाउन पाउनु त छ नि त त्यो त होइन।
हो, एब्सोल्युटली, हो हो, छ एकदम एकदम
त्यो हिसाबमा चाहिँ अब यहाँको लागि यहाँले भन्दाखेरि चाहिँ सबैलाई चाहिँ टेक्नोलोजी फ्रेन्डली हुँदै जानुपर्छ भनेर सबै अरू अन्य सब्जेक्टहरूलाई पनि सजेस्ट गर्नुहुन्छ।
हो, 100%। जस्तै अब धेरै मान्छेले सोध्ने क्वेसन चाहिँ के हो भने रिसेन्टली पनि कति मान्छेले हाम्रो नेपालमा बढी यो ह्याक हुनुको कारण के हो होइन भनेर जुन कुराहरू बेला बेला सोधिरहनुहुन्छ होइन। हाम्रो के हो भन्दाखेरि म यो रिलेभेन्टै गर्न लागेको यही कुरामा, किन हाम्रो त पोलिसी नै छैन नि त कति कुराहरू। जस्तै चाहिँ मैले पढेअनुसार चाहिँ कसैको चाहिँ होइन अब साइबर क्राइमको धेरै पोलिसीहरू बनिसकेका छ, कसैको डेटाबेस सिस्टम ह्याक भयो भने त्यसको एक्ज्याक्ट पोलिसी के त होइन। त्यस कारणले गर्दा त्यो पोलिसी नभएको कारणले गर्दा ह्याकरहरूलाई चाहिँ एकदम प्रोत्साहित भइरहेछन् क्या, ए ल हामीले त यहाँ अट्याक गर्नुपर्ने रहेछ, यहाँ गर्दा चाहिँ यसको यो ठाउँमा कुनै नियमै छैन भनेर चाहिँ झन् बढी चाहिँ त्यो अट्याकहरू भयो, साइबर अट्याकहरू भइरहेको हुन्छ। हजुर,
डेटा साइन्स भन्नाले जस्ट डेटालाई कलेक्ट गरेर राख्ने, हामीले सरस्वती बुझ्दाखेरि त्यही बुझ्छौँ होइन, कुनै पनि डेटाहरू चाहिँ त्यहाँ गएर बस्ने, त्यसलाई चाहिँ सिस्टमाइज गरेर राख्ने भने त्यो अन्तर्गत पऱ्यो होइन। जस्तै भनौँ हाम्रो पासपोर्ट लिइराखेका छौँ, हाम्रो पासपोर्ट चाहिँ इमिग्रेसनमा कुनै पनि ठाउँमा कुनै पनि कन्ट्री इमिग्रेसनमा रिड गर्छ होइन, यी पासपोर्ट भनेको छौँ रिड गर्छ, तर त्यसको डेटा चाहिँ हाम्रो यहीँ कुनै भनौँ न हामीले जुन ठाउँबाट इस्यु गर्यो त्यो अथवा कुन कम्पनीले हाम्रो उसको प्रोक्युरमेन्ट अब ठेक्कापट्टा लिएर कुन कम्पनीले ल्याएको छ त्यो कम्पनीको सर्भरमा बस्छ होला सायद। त्यसलाई कसरी त्यसलाई बुझाउने, कसरी बुझाउने एकदम नर्मल मान्छेले बुझ्दाखेरि डेटा साइन्सलाई
डेटा साइन्स चाहिँ यसरी बुझ्नु पऱ्यो। पहिला भन्दा नम्बर, डेटा भनेको के हो, नम्बर भयो होइन, डेटा भयो, साइन्ससँग जोडिएपछि चाहिँ सफ्टवेयरसँग जोडियो क्या होइन। कुनै पनि चाहिँ के अरे चाहिँ प्रोग्रामिङद्वारा होइन, कुनै पनि अब डेटालाई म्यानुपुलेट गर्ने होइन, जब एउटा साइन्टिफिक एनालाइसिस गरिन्छ नि, त्यो डेटा साइन्स हो। हजुर,
कुनै पनि डेटा भनौँ त्यसलाई राखेको सिस्टमेटिक उसलाई चाहिँ त्यो भित्रको एउटा पाटो मात्रै भयो त्यो।
किनभने डेटा साइन्सले त सिकाउने भने त प्रब्लम सल्भिङ स्किल्सहरू हो नि त होइन। अब अहिले हाम्रो कुनै पनि कम्पनीहरू छ नि, अहिले हामी कुन अवस्थामा छौँ र अबको चाहिँ एक वर्षमा के गर्ने, अब चाहिँ यो कम्पनी प्रफिटमा छ कि लसमा छ कि होइन, सबै कुराहरू एनालाइसिस गरेर चाहिँ हामीले एउटा चाहिँ कन्क्लुजनमा पुग्छौँ नि होइन। त्यसले गर्दाखेरि चाहिँ कम्पनीलाई पनि फाइदा भयो, हाम्रो एउटा डिसिजन मेकिङ पावर पनि हुने भयो होइन। त्यस कारणले गर्दाखेरि अब हाम्रो इन्डियाको अरबपति मुकेश अम्बानीले पनि भन्नुभएको छ नि, डेटा साइन्स भनेको अहिलेको जमानाको चाहिँ तेल हो होइन। अब म त अझ के भन्छु भने यो अहिलेको जमानाको त यो सुन हो। हजुर, किन डेटा साइन्स?
डेटा साइन्स
किनभने नेपालमा हेर्नुहोस् न, नेपालमा अब विशेष गरी ब्याङ्किङ र हेल्थ सेक्टरमा चाहिँ अलिकता डेटा साइन्समा धेरै सुधार भइरहेको, एनालाइसिसहरू गरिरहेको, त्यसमा अलिकता विकास भइरहेको देखेँ मैले। त्यस्तै अब हामी त सुरुवाती अवस्थामै छौँ डेटाको हिसाब किताबले त नेपालमा त होइन, अझै पनि कति कुरा इम्प्लिमेन्ट भएको छैन। इम्प्लिमेन्ट हुनलाई त गभर्मेन्टदेखि लिएर पब्लिक सेक्टरमा कति डेटाहरू कति कुराहरू हुन्छ होइन, त्यो चिजलाई हामीले अझै युटिलाइज गर्नै सकेका छैनौँ। त्यो युटिलाइज गर्न सकेको खण्डमा चाहिँ हामीले चाहिँ अब पब्लिकको डिमान्ड के छ, पब्लिकको चोइस के छ होइन, यो मजाले एनालाइसिस गरेर हाम्रो कम्पनीलाई चाहिँ अर्को लेभलमा लानलाई मद्दत गर्थ्यो। हजुर,
भनेपछि त डेटा साइन्सलाई हामीले सरस्वती बुझ्दाखेरि एक ठाउँमा सिस्टमेटिक गरेर न्युमेरिक नम्बरहरूलाई राखेर त्यसलाई साइन्टिफिक तरिकाले राखेको एउटा सफ्टवेयर डेभलप गरेको अथवा त्यो कुनै सफ्टवेयरले तर भनौँ न हामीले गुगल भन्यो डेटाबेस सिस्टम भयो एउटा होइन, चलेको भयो त्यो भयो।
त्यो डेटाबेस सिस्टम भयो त्यो। हजुर हजुर हजुर,
अब त्यसलाई आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ कसरी कन्ट्रोल गरिरहेको छ, कसरी चलाइराखेको छ, यो चाहिँ कसरी बुझाउने?
त्यो चाहिँ यस्तो।
जस्तै अब एआई भन्छन् होइन मान्छेहरू अहिले, कतिलाई त्यो एआई भनेको के आर्टिफिसियल इन्टेलिजेन्स भन्ने पनि थाहा छैन, तर उसले चाहिँ एआई चाहिँ भन्छ कि होइन।
हजुर, हो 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 हो।
हो त्यो के हो, यसलाई कसरी तपाईँले बुझाउनुहुन्छ?
के छ भन्दाखेरि चाहिँ एआई भन्ने चाहिँ डेटाबेस सिस्टमै रन भइरहेको हुन्छ जहिले पनि। तपाईँले सिस्टममा चाहिँ जे हाल्नुहुन्छ त्यसमै उ भइरहेको हुन्छ। जस्तै हामीले अहिले एआई भनेर रिसेन्टली अब एकदम पपुलर भएको त जस्तै च्याट जिपिटी होइन, सबैले चलाउँछन्। पहिला एक पेज लेख्नलाई चाहिँ 20 मिनट लाग्थ्यो भने अहिले चाहिँ 2-4 मिनटमा एउटा किताबै लेखिदिन्छ होइन। अहिले एआई पपुलर भए मेन चाहिँ जेनेरेटिभ एआई भन्छ क्या त्यसलाई। जेनेरेटिभ एआई भनेको चाहिँ एआईले टेक्स्ट र इमेजलाई जेनेरेट गर्छ, त्यसलाई जेनेरेटिभ एआई भन्ने होइन। अब जस्तै च्याट जिपिटीमै हामीले खोज्यौँ भने इन्टरनेटको सिस्टममा जो मान्छेहरूको चाहिँ नाम हुन्छ, सेलिब्रेटीहरू अथवा चाहिँ उनीहरूको नाम हान्यो भने नि who is this भनेर चाहिँ नाम राख्यो भनेदेखि चाहिँ सरर उसको बारेमा आउँछ होइन। त्यही कुरा हाम्रो यही नेपालको चाहिँ उता हाम्रो कतिपय पहिला पुराना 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 लोक गायकको who is this भनेर नाम हान्यो भने त उहाँहरूको त आउँदैन कति मान्छेको। किन आउँदैन भने त्यो डेटाबेस सिस्टमै छैन, इन्टरनेट कतै सर्भर कहीँ पनि छैन होइन। हजुर, सिस्टमले चाहिँ यसरी काम गर्ने हो।
ए सिस्टममा जे छ त्यही।
हजुर
म भर्खरै अस्ति अबुधाबीमा चाहिँ एउटा ग्लोबल मिडिया कङ्ग्रेस भन्ने थियो, त्यहाँ म पार्टिसिपेट गरिरहेको थिएँ।
हजुर हजुर
अनि त्यहाँ पनि एआईकै विषयमा विभिन्न कुराहरू देखाएँ।
हजुर
अनि मेरो चाहिँ एउटै क्वेसन थियो, अनि त्यो त्यहाँ पनि प्यानलिस्टमा कुरा गर्दै जाँदाखेरि एउटा क्वेसन सोध्न पाउने अवसरमा मैले चाहिँ कसरी यो यसलाई कतिको ट्रस्टेबल हुन्छ, यो कतिको वर्दी हुन्छ, जस्तै भनौँ न डेटा साइन्स त अब के अरे यो एआई त भन्छौँ हामीले भनेको कुराको एन्सर त दिन्छ च्याट जिपिटीले, तर त्यो सत्य हुन्छ त भनेपछि एकदम सत्य हुन्छ भन्नुभयो।
हजुर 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 ओहो
अनि मैले त्यहीँ तुरुन्तै रोकेर त्यो मोबाइलमै देखाएर मैले यो मिडिया कन्फरेन्स चाहिँ कहिले हुँदैछ भनेर सोधेँ।
हजुर
अनि मिडिया कन्फरेन्स चाहिँ उसले भइरहेको डेटभन्दा 3 दिन अगाडिको डेट दियो।
ए हजुर हजुर
अनि यस्तो भन्यो नि त तपाईँको मिडिया कन्फरेन्स चाहिँ 26, 27, 28मा भइरहेको छ, यसले 22, 23, 24 भन्यो।
हो
अनि किन यस्तो भयो त भनेर सोद्धाखेरि त्यहाँ चाहिँ उनीहरू आफै अलमल्लियो एकछिन त्यही कन्फरेन्समै, ओभरअल कन्फरेन्समै।
हजुर हजुर।
अनि कसरी ट्रस्ट गरिँदैन अब त्यसो भए त यो त इन्फर्मेसनै रङ भयो।
तपाईँले जुन क्वेसन सोध्नु भएको थियो एकदम वन्डरफुल क्वेसन। जो मान्छेले एन्सर दियो त्यो रङ भयो, किनभने त्यो च्याट जिपिटीकै मुनि नै लेखेको हुन्छ कि यो सबै सबै करेक्ट हुँदैन, आफैले भेरिफाई गर्नु भनेर मुनि लेखेको हुन्छ नि होइन।
हो नि, हो मैले त्यो।
च्याट जिपिटी भनेको चाहिँ ओपन एआई कम्पनी उनीहरूको हो। हजुर
अनि त्यसको पछि बुझ्दै जाँदा तथ्य के रहेछ भने पहिला चाहिँ 22, 23, 24 गर्ने भनेर तय गरेर रहेछ।
हजुर
पछि 3 महिनापछि उनीहरूले चाहिँ होइन अब यो 26, 27, 28 गर्ने भनेर सारेको रहेछ।
हजुर
अनि उसले चाहिँ सारेको चाहिँ डेटा पढेन, पहिला डेटा पढेर एन्सर गरिरहेछ भनेको त्यो चाहिँ कसरी भेरिफाई गर्ने त्यो हामीले, मैले भन्न खोजेको
हजुर हजुर। अब जस्तै एक्जाम्पल, एक कस्तो राम्रो क्वेसन। अब 10वटा अनलाइनमा रामबहादुर चाहिँ राजा हो भनेर 10वटा अनलाइनमा राख्ने भने होइन, त्यही कुरा चाहिँ अब यता एआईले त्यता त्यो एक्सट्र्याक्ट गरिसकेपछि नि होइन, रामबहादुर भनेर त किङ हो भनेर त उसले त देखाइदिन्छ, तर रामबहादुर त किङ होइन नि होइन।
होइन,
भेरिफाई गर्ने भनेर हाम्रो कमन सेन्स, हाम्रो आफ्नै रिसर्च हो क्या। हजुर, डबल रिसर्चै गर्नु पऱ्यो नि।
त्यसलाई चाहिँ डबल रिसर्च चाहिँ गर्नु, त्यतिकै त्यसलाई छोडिदियो भने गयो, डुब्यो।
हो, सबै कुरो सत्य भएन नि त।
त्यसमै भर पऱ्यो भने चाहिँ डुब्यो। सप्लिमेन्ट हो त्यो एउटा,
हो, सप्लिमेन्ट हो हाम्रो लाइफलाई त्यसले त धेरै इजी बनाइरहेको छ होइन।
इजी बनाएको हुन्छ,
अब 70-80% त अब एकुरेटै छ धेरै कुराहरू नै, त्यो त improve day by day improve भइरहेछ, भर्खरै सुरु भएको हो यो।
भर्खर सुरु भएको होइन।
हजुर, त्यो जेनेरेटिभ एआईको डेभलप भएको त अब जस एकदम पपुलर भएको त रिसेन्टली नै हो, 8-9 महिना 1 वर्ष हुन लाग्यो। हजुर, त्यो हजुर
भनेपछि भनौँ न हामीले एआई भनेको पनि त आखिरी सिस्टममा जे चिज छ त्यो चिजलाई बाहिर ल्याएर दिने उसले होइन।
हजुर हो, एब्सोल्युटली
हामीले खोजिरहनुभन्दा हामी गएर लाइब्रेरीमा गएर जति पनि खोज्छौँ त्यो चाहिँ उसैले सिस्टममा भएबाटै खोजेर उसले हामीलाई दिन्छ।
हो हो हो। कुनै पनि बुकको समरी चाहिँ अब 400 पेजको बुकको समरी अब हामीलाई पढ्न मन लाग्यो नि, यसलाई यति समराइज गर भन्यो भने उसले चाहिँ 2 पेज 1 पेज 2 पेज मजाले समराइज गरेर दिन्छ, किनभने त्यो चिज अलरेडी सिस्टममा छ क्या।
जस्तो हामी भनौँ
हजुर, त्यो अथेन्टिक भयो।
त्यो चाहिँ अथेन्टिक भयो है, त्यसमा चाहिँ हामी भागिरहनु परेन अथवा डबल चेक गर्नु परेन।
हजुर हजुर पर्दैन, त्यो चेक गरिनु परेन त्यो कुराहरू चाहिँ।
राइट। भनेपछि यो भनौँ न यो आखिरी मान्छेले बनाएको, मान्छेले कन्ट्रोल गर्ने, तर मान्छेले नै आफैले पनि वाच चाहिँ गरिरहनु पर्ने चिज रहेछ भनेर बुझ्नु पऱ्यो, भेरिफाई चाहिँ गर्नु पऱ्यो भने बुझ्नु पऱ्यो त्यसलाई।
हजुर, भेरिफाई नै गर्नु पऱ्यो कति कुराहरू। हजुर हजुर। जस्तै म हजुरलाई एउटा प्रसङ्ग जोडिदिन्छु। अहिले वाल स्ट्रिट के अरे उता वासिङटन पोस्टमा त्यहाँको जर्नालिस्टहरूलाई चाहिँ अब एआई युज गर्नको लागि कम्पनीले नै चाहिँ एकदम प्रोत्साहन गरेको छ। किन भन्दाखेरि चाहिँ हामीलाई अब कुनै चिजको कुनै इभेन्टको बारेमा लेख्नु पऱ्यो भनेदेखि अब सरसर्ती हाम्रो सबै कुरा त दिमागमा आउँदैन नि। एआई युज गरेर गर्दाखेरि त उसले डिटेलमा निकालिदिनु भने डेटदेखि यताउता सबै इभेन्टहरू होइन, त्यो हुँदाखेरि त झन् एकदम राम्रो एउटा उसले आर्टिकल लेख्नलाई न्युज लेख्न सक्ने भयो नि त होइन। त्यस्तै हामीले पनि स्टुडेन्टलाई चाहिँ त्यो मेन्सनै गरे हुन्छ कि च्याट जिपिटी युज गरेर चाहिँ एनालाइसिस गर भनेर पनि गर्नु होला भनेर हामीले चाहिँ त्यो कतिपयले चाहिँ त्यो कन्टेन्टहरू छ क्या युनिभर्सिटीकै कोर्समा कपी गर्ने होइन कि कपी गरेर हुन्थ्यो नि त। अब एआईबाट कति पर्सेन्ट लेख्यो भनेर त एआईले त प्लेगरिजमै भइहाल्यो, त्यसरी त लेख्न पाइएन। तर रिसर्च गर्नलाई चाहिँ एकदम वन्डरफुल कुरा। अथवा अर्को कुरा हामीले चाहिँ यो एआईले चाहिँ कसरी युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब एकदमै राम्रो कुरा मलाई लागेको चाहिँ म आफैले पनि कति वर्षदेखि कति कुराहरू बुझिरहेको थिएन होइन। त्यहाँ चाहिँ अब ल मलाई फिफ्थ ग्रेड स्टुडेन्टको लेभलमा बुझाइदिए भने उसले चाहिँ बच्चाले जस्तो बुझाइदिन्छ होइन। फर्स्ट ग्रेडको स्टुडेन्टको लेभलमा बुझाइदियो भने पुरा एप्पल बनानाको इक्जाम्पल दिएर बुझाइदिन्छ होइन। मलाई एडभान्स मलाई पिएचडीको लेभलको स्टुडेन्ट बुझायो भने त्यही लेभलमा बुझाइदिन्छ भने यो जति वन्डरफुल कुरा त के हुनसक्छ।
होइन अहिले देखिन्छ नि त, अहिले बच्चाहरूलाई भनौँ न घरमा ल्याएर ट्युसन पढाउने गर्ने भन्दा उनीहरूलाई एउटा मोबाइल दिएर छोडिदियो भने उनीहरूले त्यो खोजी गरेर आफै पनि कतिपय आन्सरहरू सल्भ गरिराखेको हुन्छ।
हजुर हो, मजाले हो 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 हो
म्याथमेटिक्स त झन् वन्डरफुल्ली सल्भ गर्दो रहेछ। मैले कतिचोटि याद पनि गरेको छु होइन, मैले छोरीहरू छोराहरू पढाउने बेलामा यसो हेर्छु त्यो म्याथमेटिक्स चाहिँ एकदम राम्रैसँग उ गरेको हुन्छ।
हजुर
भनेपछि यो चिजलाई प्रयोग गर्न जाने भने त राम्रो, प्रयोग गर्न जाएन भने यसले चाहिँ के गर्छ, असर पनि छ होला यसको। अब
100% प्रयोग अब जे कुरा नि, अब पानीलाई पनि पानी पियो भनेदेखि मान्छेको जीवन चल्ने भयो, मान्छे बाँच्ने भयो। तर त्यही पानी देखेर समुद्रमै गएर हम्फाल्यो भनेदेखि त्यो मान्छे त्यहीँ डुबेर मर्ने हो होइन। त्यस्तै अब एआईले पनि राम्रोसँग प्रयोग गर्न जानिएन भने अरूले लेखेका चिजहरूलाई चाहिँ मैले लेखेको भनेर चाहिँ विभिन्न ठाउँमा पब्लिस गर्ने, कपिराइटको इस्युहरू आउन सक्छ होइन। जस्तै मैले हाम्रो यतैतिर कति देखिरहेको हुन्छ, एआईबाट जेनेरेट गरिरहेको हुन्छ भिडियो, त्यहाँ मिडियाको नाम अथवा आफ्नो नाम राखिरहेको हुन्छ क्या मान्छेले। त्यो त हाम्रो कपिराइट त भएन नि त, अरूको कम्पनी जसो कम्पनीको एआईबाट गरे उसको कपिराइट हुन्छ क्या। अनि त्यो अवेरनेस मेन कुरा त पब्लिक अवेरनेस हुनु चाहिँ धेरै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ यसमा एआई प्रयोग गर्दाखेरि।
एआई प्रयोग गर्दाखेरि
किन कहिले कहिले हामी अब कपिराइटको शिकार हुन सक्छौँ।
भनेको अब एआई चाहिँ फेरि पब्लिक अहिलेको भनौँ न ह्युमन रिसोर्सको लागि थ्रेट हो कि होइन त्यो चाहिँ?
होइन, डेफिनेटली होइन।
होइन।
किनभने म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै रिसेन्टली एक ठाउँमा जाँदाखेरि यहाँ त बाटो सानो रहेछ नि भनेर मैले भनेको, त्यहाँको चाहिँ एक स्थानीय मान्छेले गाली गर्नु मलाई, यहाँ बाटो सानै सानै चाहिन्छ, हाम्रो ठुलो बाटो चाहिएको छैन, बाटो ठुलो भयो भने हामीले भारी कसरी बोक्ने, हामीले त भरिया हुनै पाउँदैन भनेर उहाँले गाली गर्नुभयो। यो बाटो ठुलै बनाउनु, सानै बनाउनु पर्छ भन्नु।
भनेपछि तपाईँ गोरेटो बाटो जानुभयो,
होइन, राम्रै एउटा मात्रै गाडी जाने रहेछ, मैले चाहिँ डबल लेन भए राम्रो हुन्थ्यो नि भनेर भने होइन, सानो बाटो। अनि त्यहाँको स्थानीय मान्छेले चाहिँ अब यहाँको ठुलो बाटो भयो भने त हामी त अब भारी बोक्ने कसरी भनेर भन्नु। अब मैले चेतना स्तरको कुरा गरेँ क्या, त्यो ठुलो बाटो भयो भनेदेखि त ठुल्ठुलो गाडीहरू जान्छ, त्यहाँ कल कारखाना खोल्ला होइन, भारी नै बोक्नु पर्दैन, भोलि ऊ कुनै अफिसमै काम गर्ला होइन, त्यो ठुल्ठुलो सपिङ कम्प्लेक्स आउला, के के आउला, फिल्महरू बन्ला, कति काम पाइन्छ नि त होइन, धेरै कुराहरू हुन्छ, स्कुल खोल्ला, युनिभर्सिटी खोल्ला, तर उसलाई चिन्ता भयो कि भारी बोक्न पाइन्छ कि पाइँदैन भन्ने चिन्ता भयो क्या होइन।
झन् भारी नै बोक्नु पऱ्यो,
हो त्यस्तै अब यो एआईलाई पनि अब आगोलाई के भन्ने त, अब आगो राम्रो कि नराम्रो होइन, आगो चाहिँ अब दुरुपयोग भयो भने हजुर सकिन्छ, त्यसलाई नै युटिलाइज गऱ्यो भने आगोले त कति कामहरू हुन्छ।
सल्काएर फाल्यो भने त आगो सकिन्छ,
एआई पनि त्यस्तै हो, हामीले चाहिँ राम्रो कुरामा चाहिँ प्रयोग गर्नु पऱ्यो। एआई लाइफलाई इजी बनाउने हो नि त, यसको विकास भनेको होइन।
लाइफलाई इजी चाहिँ
अब जस्तो अब जति रोबोटहरू आइरहेछन्, जति कति कुराहरू आइरहेछ, यो सबै हामीले त सजिलो बनाउनलाई हो नि त। पहिला पहिला चाहिँ अब छोराछोरीलाई चाहिँ स्कुलमा के अरे पढेर आएपछि चाहिँ ट्युसन हाल्ने के गर्ने यताउता हुन्थ्यो नि। अब अहिले एआईले गर्दाखेरि चाहिँ ट्युसन नहाल्दा पनि हुन्छ, उसले मजाले बुझाइदिन्छ बेसिक बेसिक लेभलमा।
बच्छ सर।
हामी त पछि परे त नबुझेर हो नि त, त्यो बुझ्दै बुझेन, जति हिसाब गरे पनि बुझ्दै बुझेन, सोध्न जाने कसलाई रिसोर्सै थिएन होइन। त्यो घर घरमा रिसोर्स भएको त कति वन्डरफुल कुरा हो त होइन।
एउटा होइन, मलाई एआईको अहिले धेरै चल्ने हल्ला भएको त धेरै अगाडि चाहिँ यस्तै एआई सम्बन्धी अब भनौँ न बनाउँदाखेरि, रोबोट बनाउँदाखेरि यस्तो मान्छे नै बनाएर सबै मेसिनले चल्ने मान्छे बनाएको रजनीकान्तको फिल्मको याद आउँछ कि रोबोट भन्ने होइन।
हजुर रोबोट।
त्यो फिल्ममा पनि जुन जुन उद्देश्यको लागि बनायो त्यो उद्देश्यभन्दा बाहिर जाँदाखेरि चाहिँ के असर गर्यो त्यसले भन्ने देखाउँछ नि त।
हजुर हो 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 हो
हो त्यही आखिर जम्मै कुराहरू त्यही त हो नि। मान्छे पनि हामी पनि त सज्जन भयो राम्रो भयो भने सबैको हुन्छ, बर्बाद भयो भने जान्छ, त्यो सबै ठाउँमा चल्छ।
हो एक्ज्याक्टली।
भनौँ न अमेरिकनहरूले चाहिँ कतिको उपयोग गरिरहेको हुन्छन् यो उसलाई चाहिँ एआईलाई भनौँ न, उनीहरूले चाहिँ युनिभर्सिटिजहरूमा पढाउने ठाउँमादेखि लिएर गएर म्युनिसिपालिटिजहरूमा काम गर्ने ठाउँमा, गाडीहरू चल्ने ठाउँमा, कति सबै ठाउँहरूमा युज गरिराखेको हुन्छ होइन।
हजुर हजुर हजुर। अहिले त हामीले त वास्तव म्याक्सिमम् युज गरिरहेको छ, किनभने डेभलप पनि उतै भइरहेछ, म्याक्सिमम् युज गरिरहेछौँ। अब अहिले टेस्लाको न्यू मोडलको जुन कारहरू आइरहेछ नि होइन, त्यो पनि सबै अटोमेटिक चलाउन पनि नपर्ने आइसकेको छ। इभन त्यो ओभरटेक
गोलो नभइकन यसरी बिचमा बसेर
केही पनि गर्नु नपर्ने त्यस्तो त चिज आइसकेको छ होइन। अब इभन अब भोइस क्लोन, अब भोइस क्लोन गर्नको लागि पनि विभिन्न टुलहरू, जस्तै मेरो भोइस जुन छ, मेरो भोइस चाहिँ 2 मिनट रेकर्ड गरेँ, 1 मिनट रेकर्ड गरेँ भने ठ्याक्कै मेरै भोइसमा चाहिँ घन्टौँसम्म बोल्न मिल्ने त्यस्तो त्यस्तो चिजहरू आइसकेको छ। भोइस क्लोनदेखि लिएर अब अहिले त जस्तै अब एआईले यस्तो वन्डरफुल काम गरिरहेको छ, जस्तै अब मैले जापानिजमा बोल्नु पऱ्यो भनेदेखि मैले जापानिज भाषा सिक्नु जरुरी छैन क्या, मेरो भोइस क्लोन गऱ्यो होइन, त्यसैले त्यो मेरै भोइसमा जापानिजमा पनि बोलिदिन्छ, चाइनिजमा पनि बोलिदिन्छ, जे फ्रेन्चमा पनि बोलिदिन्छ होइन, कन्भर्ट भयो, त्यसले त सजिलो बनायो नि त।
कन्भर्ट जस्तै हामीले चाहिँ चाइनिज विज्ञप्ति हामी नै म रिपोर्टिङ गर्ने क्रममा चाइनाको विज्ञप्ति आएपछि पहिला चाहिँ चाइनिज भाषामा आउने, अनि अलिअलि म चाहिँ अलिक स्मार्ट भएर सायद लाग्यो आफूलाई स्मार्ट गरेको जस्तो लाग्छ।
हजुर हजुर
चाइनिजलाई कपी गरेर ल्याएर चाहिँ अनि चाइनिज टु इङ्ग्लिस ट्रान्सलेट गर्दाखेरि चाहिँ इङ्ग्लिसमा आयो नि त।
हजुर हो हो
उसले इङ्ग्लिस चाहिँ 10 बजीतिर अपलोड गर्थ्यो, अनि चाइनिजमा चाहिँ तुरुन्तै अपलोड गर्थ्यो।
हजुर हो
अनि त्यो गरेपछि हामी चाहिँ उसले अपलोड गरेको न्युज लेखिसकेका हुन्थ्यौँ कि भनेको यो चाहिँ 8-10 वर्ष अगाडिको कुरा थियो गुगलबाट ट्रान्सलेट गर्ने।
होला नि। हजुर हो
अब अहिले त्यो ट्रान्सलेसन पनि एकदम राम्रो हुँदो रहेछ पहिलाको भन्दा।
हो
भनेपछि अब जसरी पनि प्रयोग चाहिँ गर्नु पर्यो।
प्रयोग गर्नु पऱ्यो। जस्तो हजुरले भन्नुभएको छ चाइनाबाट कसैले इमेल पठायो तपाईँको साथीले होइन, अब त्यसलाई तपाईँले अब यसरी रिप्लाई गरिदिनु भयो कि भोइस क्लोनको थ्रुबाट होइन, चाइनिज भाषामै मजाले उसलाई चाहिँ एउटा रेस्पेक्ट गरेर मजाले एउटा राम्रो ग्रिटिङ्स पठाइदिनु भयो भने ऊ कति खुसी हुन्छ। इन्टिमेसी भने त भाषाले हुने रहेछ क्या।
भाषाले हुने हो, कल्चर भाषाले।
हजुर, कल्चर हजुर। तर यो सबै कुरो सम्भव टेक्नोलोजीले बनायो। हजुर
अब भनौँ न यही कुरामा हामी जोड गर्दै जाँदाखेरि चाहिँ हामी चाहिँ धेरै पछि पऱ्यो यो विषयमा। तपाईँ यहाँ एक महिनादेखि बसिरहनु भएको छ, विभिन्न मान्छे भेटिरहनु भएको छ, गभर्मेन्ट लेभलमा पनि गएर कुराकानी गरिरहनु भएको छ होइन। अब तपाईँलाई नेपालसँग जोडिन मन लाग्यो होला, कति ठाउँहरूमा आफू पनि मन जोड्यौँ भन्ने लाग्यो होला होइन। त्यो ठाउँमा पुग्दाखेरि गर्दाखेरि अनि हाम्रो चाहिँ दिक्क लाग्दो ट्राफिक लाइट पनि म्यानेज नभएको, भिड भएपछि लाइट बल्ने खोल्ने, त्यो त अब एआईले गर्नु सम्भव छ नि त, केही पनि गर्नु पर्दैन नि। अहिले पनि मान्छेले हात हल्लाइरहँदाखेरि तपाईँलाई चाहिँ के यो नाटक गरेको कि जस्तो लाग्छ नि कहिले यसो?
त्यो त एकदम गुड क्वेसन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो ग्याप भनेको चाहिँ पोलिसी मेकिङमै छ एउटा कुरा होइन। कतिपय हुनपर्ने टेक्नोलोजीलाई पनि चाहिँ अब इलिगल भनिएको छ, के भनिएको छ, जुन कुरोको एकदम डेभलप हुनुपर्थ्यो कति कुराहरू होइन। अब मैले त अझ विशेष जोड दिएको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जति पूर्व प्रधानमन्त्रीदेखि अहिलेको प्रधानमन्त्री, राष्ट्रपति उहाँहरू सबैलाई भेट्दाखेरि चाहिँ अब इन्डियामा हैदराबाद, यता बेङ्गलोर आइटीको हब भइसक्यो, दुनियाँले चिन्छन्। अब हामी अब कति रमाउने, अब हामीले सगरमाथाको देश भनेर पनि गर्व गरेकै हो, बुद्ध जन्मेको देश भनेर गर्व गरेकै हो होइन। अब हामीले IT hub बनायौँ भनेदेखि त त्यो त के अरे IT AI hub बनायौँ भने अब त आर्टिफिसियल इन्टेलिजेन्सको हब नेपाल पनि हो है भन्दाखेरि त हाम्रो त शिर त धेरै माथि हुन्छ नि त। नेपाल यति सानो देशले पनि टेक्नोलोजीमा यति धेरै विकास गरेको भन्दाखेरि जस्तै अर्जेन्टिना भन्यो भने हामीले मेसीलाई सम्झिन्छौँ नि होइन। अब ब्राजिल भन्यो भने पेले, रोनाल्डो, अब त पोर्चुगल भने क्रिस्टियानो रोनाल्डोलाई हामीले सम्झिन्छौँ। त्यो किन त? अब पोर्चुगलको अहिले राष्ट्रपति को अथवा त्यहाँको चाहिँ गायक सुपरस्टार को भन्यो भने थाहा छैन मान्छेलाई होइन।
कसैलाई थाहा छैन, रोनाल्डो थाहा छ
हो, अब हो त्यस्तै अब हाम्रो नेपाललाई चाहिँ के अरे आर्टिफिसियल इन्टेलिजेन्स एआई हब बनाउन सक्यो भने त्योभन्दा ठुलो कुरो केही पनि हुँदैन। हामीले स्टार्टअप कम्पनीलाई प्रोत्साहन गर्ने, गभर्मेन्टबाट फन्डिङ गर्ने होइन, विभिन्न इन्टरनेसनल कन्फरेन्सहरू गर्ने, त्यो गर्दाखेरि कम्पिटिसन पनि हुन्छ। हामीले एउटै मात्र चाहिँ
होइन। हामी कहाँ गर्ने चाहिँ मैले यहाँ कुरा काटेँ, हामी कहाँ गर्ने प्रयास चाहिँ गरिन्छ। जस्तै इन्डियामा चाहिँ बेङ्गलोरमा IT, अब हैदराबादभन्दा पहिला बेङ्गलोरलाई उ गरिरहेको थियो, प्रमोट गरिरहेको थियो, हैदराबाद पछि डेभलप गरेँ होइन। बेङ्गलोरमा IT hub बनाउँदा जाँदा नेपालमा पनि IT hub बनाउने बनेपामा IT park भनेर सुरु गरेको थिएँ होइन। त्यो बिल्डिङ अहिले सायद त्यत्तिकै धमेरा लाएर गइरहेको होला, तर त्यसलाई अगाडि बढाइएन। गर्न चाहिँ खोज्छन् हामी कहाँ, तुरुन्त तुरुन्तै अब गरौँ भन्ने चाहिँ हुन्छ। अन्त त्यसलाई चाहिँ उसमा चाहिँ हाम्रो ब्युरोक्रेसी, मैले पोलिटिसियन भन्दा नि ब्युरोक्रेसीमा चाहिँ यो ऊ देख्दिनँ, यो गरिहालौँ यसो गर्नुपर्छ भन्ने देख्दिनँ।
हजुर हजुर
अब यो लोकसेवा भन्छौँ हामी, हुन त लोकसेवाले गर्दा धेरै कुना कन्तराबाट आएका मान्छेहरू पनि समावेशी हुन पाएको छ त्यसमा होइन, तर त्यो घोक्ने प्रथामै हामी रमाइरह्यौँ अझै पनि।
हो हो
अहिले पनि लोकसेवा भनेको घोक्ने प्रथा छ, नयाँ इनोभेसन गर्ने, नयाँ आइडियामा जाने चाहिँ उसले छोडेर गइसकेको हुन्छ, ऊ लोकसेवाबाटै बिदा भइसकेको हुन्छ जो त्यता लाग्छ।
हो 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 हो।
हो त्यसले हो कि कतिको
त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि जबसम्म इन्भाइरोमेन्ट राम्रो इन्भाइरोमेन्ट नभएपछि त नेपालीहरू विदेश जानु स्वाभाविक कुराहरू हो। फेरि मलाई त पर्सनल्ली के लाग्छ भन्दाखेरि चाहिँ कोही व्यक्ति विदेश पढ्न जानु केही पनि नराम्रो होइन। यो त पहिलादेखि नै अब नेपालीहरू बनारसतिर गएर पनि पढिरहन्थे अथवा इन्डियाको मान्छे लन्डनतिर गएर पढिरहन्थे होइन। सिक्ने कुरा हामीले मन ठुलो बनाउनु पर्छ। सिक्ने कुराहरू भनेको जहाँ गएर सिके पनि हुन्छ, पढे पनि हुन्छ होइन। बरु हामीले आफ्नो तर्फबाट देशलाई योगदान दिउँ, के के योगदान दिन सकिन्छ योगदान दिउँ। तर हाम्रो चाहिँ कमजोरी चाहिँ मलाई चाहिँ के लाग्छ भने हाम्रो एउटा पोलिसी मेकिङ लेभलमै त्यो कमजोरी हो, त्यो फ्लेक्सिबल इन्भाइरोमेन्ट नै छैन। आज पनि हजारौँ मान्छेहरू विद्यार्थीहरू चाहिँ किन एयरपोर्टमा चाहिँ भेटिन्छन् त, सबैजना विदेश पढ्न गइरहेछ। अहिले 12 पास गऱ्यो, उनीहरूको सपना भनेको चाहिँ कि विदेशतिर जाने, कि कोरियातिर जाने, कि दुबई कतारतिर जाने होइन। त्यो ट्रेन्ड नै भइसक्यो क्या हाम्रो सोसाइटीको।
त्यो पार्टमा म आउँछु यहाँसम्म, त्यो पार्टमा मैले कुरा गर्नै छ अलिकति होइन, छुट्टै उसमा मैले भन्न खोजेको चाहिँ हाम्रो चाहिँ पोलिसी मेकिङ नै काहीँ न काहीँ भनौँ न, पोलिसी बनाउने जो हामीले चाहिँ ब्युरोक्राट भनेर हाई लेभलमा लगेर राखेका हुन्छौँ, यहाँले पनि भेटिरहनु भएको हुन्छ होइन।
हो हो
अमेरिकातिर गएको बेला नि यहाँहरूसँग भेटघाट भइरहेको हुन्छ, उहाँहरू डुल्न रुचाउनु नै हुन्छ प्रायः होइन।
हो रुचाउनुहुन्छ,
होइन, अब देखेर त आउनु भएको हुन्छ तर इम्प्लिमेन्ट चाहिँ गर्नुभएको हुँदैन, उहाँहरूमै खोट हो कि भनेर मैले कस्तो लाग्छ?
यसो त्यो उहाँहरूलाई देशप्रति खासै चिन्तै छैन कि आफ्नो छोराछोरीलाई कुन युनिभर्सिटीमा पढाउने, कति डिस्काउन्ट पाउन सकिन्छ, के हो, अब ग्रिन कार्ड लिने। अब हामी पनि अब बुढेसकालमा उतैतिर आउने हो भनेर त्यो कारणले गर्दाखेरि त्यो चिन्तै छैन देशको त केही पनि, कसैले पनि कुरा गर्दैन देशको बारेमा, अह त्यो गर्दैन।
आउने हो कसैले कुरा त्यो
र विदेशमा वर्षौँ बसेर कोही फर्केर चाहिँ आएर यसो हामीले देशलाई के भोलिन्टियर के गर्न सक्छौँ, जस्तै म आफै स्वयं मैले भने अब हाम्रो फिल्डबाट के गर्न सक्छौँ त, हामीले पैसा पनि दिनु परेन, केही नै परेन, भोलिन्टियर गर्छौँ केही भन्दा सब हुन्छ, राम्रो भन्नुभयो, तर धेरै मान्छेले चासो खासै दिनु भएन त्यो कुराहरूलाई।
भोलिन्टियर भन्दा नि यहाँ केही मान्छेहरू चाहिँ बाहिर राम्रै जब गरेर आएका, यहाँ फर्केर आएका मान्छेहरूले मलाई सुनाए, मैसँग गफ गर्दाखेरि नै इन्फर्मल गफ गर्दाखेरि के समेत भन्यो भने बाहिर बस्यो 20-25 लाख कति दुःख गरेर बढीमा 20-22 लाख रुपियाँ महिना कमाइयो होला, तर नेपालमा आएर आधा अङ्ग्रेजी आधा नेपाली बोलेर पोलिटिसियनहरूसँग भेटेपछि एउटा नियुक्ति पाइयो। नियुक्ति पाएपछि एउटा साइनले 1-1.5 करोड रुपियाँ हुँदो रहेछ भने त किन बाहिर जाने त, नेपालै बस्ने नि भन्ने समेत पनि सुनिन्थ्यो। भनेपछि अब त्यो लेभलको खालि सोच राखेर नेपाली फर्किनुको त कुनै औचित्य भएन नि, विदेशबाट फर्केरै आएर नेपालमा काम गर्छ भने पनि त्यसो त के औचित्य भएर, ऊ त आखिरी उही फेरि यहीँ भएकोलाई भन्दा अलि एक स्टेप अगाडि गएर सोह्रौँ नै भएर आएको रहेछ होइन।
हो हो, एउटा कुरो अब मलाई के लाग्छ नि, अब यदि हामीले साँच्चै नै चाहने भने अब हाम्रो सानो देशमा त विकास गर्न झन् सजिलो पनि छ, छिट्टो पनि हुने हो नि त होइन, मान्छेले गर्न नचाहेर हो नि त।
मुलुक चाहिँ सानो होइन, हामी मध्यम स्तरको मुलुक हो।
हो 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 हो
3 करोड जनता, त्यसमा 80 लाख बाहिर छ हाराहारी सबै गरेर होइन, युरोप अमेरिका खाडी सबै जोडिने 80 लाख बाहिर छ होइन।
हो
80 लाखमा हामी 2 करोड प्लस जनता छौँ यहाँ।
हो
2 करोड प्लसमा पनि 70 गटेका भत्ता खाने भनौँ न, एक लेभलमा भत्ता खाएर बस्नुहुने, घरमा रिटायर भएर बस्नुहुने 40-50 लाख हुनुहुन्छ होइन, 25 लाखभन्दा माथि हुनुहुन्छ त्यो सङ्ख्या।
हो हो
अरू 40-50 लाख स्कुल पढिरहेको छन् भनेको हामीले अब भनौँ न हामीसँग भएको जम्मा जम्मै जनशक्ति भनेको त अरू 40-50 लाख नेपालीलाई म्यानेज गर्ने हो।
हो हो हो
त्यति म्यानेज गर्नु त्यति ठुलो गाह्रो त होइन होइन।
गाह्रो छैन, गाह्रो पक्कै पनि छैन।
डिभाइड गरेर हेर्ने हो भने त्यही नै हो हाम्रो उसमा त।
हो
तर त्यो हामीले चाहिँ त्यसलाई खोइ हामी जर्नलिस्ट पनि कमजोरी होला, हामीले पनि आवाज उच्च गर्न नसकेको होला होइन।
हजुर
हामी हाम्रो जुन फिल्डमा बसेर काम गरिरहेको छौँ हामीले पनि उच्च बनाउन सकेका छैनौँ होला, अर्को ठाउँमा बस्नेले पनि त्यो काम गर्न सकेका छैन होला।
हजुर हजुर
अनि पोलिटिसियन चाहिँ मैले त हामी चाहिँ जहाँ पनि मैले भन्ने गरेको छु, हामी एभरेज पिपलले लिड गरेको जनता नै होइन, एभरेजभन्दा बिलो एभरेजले लिड गरे भएर हामी यस्तो भएको हो भन्ने गरेको छु मैले।
हजुर हजुर।
कस्तो लाग्छ त्यो कुराहरू?
यो त हजुरले एकदम राम्रो प्रसङ्ग उठाउनु भयो। कस्तो भन्दाखेरि चाहिँ अब पत्रकारहरूले चाहिँ अब लेख्नुहुन्छ होइन, तपाईँहरूले यति राम्रो काम गरिरहनु भएको छ, तर पनि पोलिसी मेकिङमा जो मान्छेहरू बसेका छैन उनीहरू परिवर्तनै चाहँदैनन् होइन। विकासको अर्को स्वरूप भने त परिवर्तन हो। जो मान्छेले चाहिँ सुन्दै नसुने मान्छेलाई पो एकछिन घचघच्याएर उठाउन सकिन्छ, कसैले चाहिँ सुन्दै नसुने नाटक गर्छ भने त ऊ त उठ्दै उठ्दैन नि, खास भइरहेको चाहिँ त्यही हो क्या होइन। हजुर, तर हजुर अब त्यसको लागि भनेको त जो मान्छे त्यहाँ छन् त्यो मान्छे रिप्लेस हुनु पऱ्यो, फेरिनु पऱ्यो, नयाँ मान्छेहरू आउनु पऱ्यो, नयाँ ऊर्जा आउनु पऱ्यो। त्यो भयो भनेदेखि त विकास हाम्रो देशमा त झन् धेरै छिटो विकास गर्न सकिन्छ। अब हामी चाहिँ के भयो भने अब नेताले 10 वर्षमा स्विजरल्यान्ड बनाउँछौँ, अमेरिका बनाउँछौँ, जापान बनाउँछौँ भनेर यस्तो भाषणमा मात्रै हामी अल्झ्यौँ होइन। त्यो त हामीले त ब्ल्याकमेल गरिरहेको थियो नि त नि, खै त रिजल्ट हेरिसक्यौँ नि त सबैको है। नेपाल न स्विजरल्यान्ड भयो, न चाहिँ के अरे चाहिँ अस्ट्रेलिया जस्तो भयो, न ऊ भयो, नेपाल त नेपालै जस्तो हुनु पऱ्यो नि,
जति डेभलप भयो आफ्नै तरिकाले डेभलप भइरहेको छ होइन।
आफ्नै तरिकाको डेभलप भएको छ। हो
त्यो एउटा गर्नुपर्ने हिसाबले डेभलप हुन सकेको छैन मैले देख्दाखेरि चाहिँ।
हो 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 हजुर
नभएको होइन, डेभलप त भएको छ होइन। गाउँमा खरको छानो थियो होला, जस्ता छानो भयो होइन।
हो हो
गाउँमा बस्तीहरू पातलो थियो, अलि बाक्लो बस्तीहरू भयो होला, कतिपय त गाउँ नै सरेर सहरतिर झरे होला होइन।
हो
त्यो त प्रोग्रेस हो एक हिसाबले।
हो हो
तर त्यो चाहिँ कसैले गरिदिएको भन्दा पनि आफ्नै तरिकाले आफ्नै तवरबाट भइरहेको हो।
हो हो
जस्तै अब भनौँ न, पहिला पासपोर्ट बन्दैन थियो, गरिदिएको भनेको चाहिँ पहिला पञ्चायत कार्यालयमा पासपोर्ट लिनलाई गाह्रो थियो, विदेश जान सकिँदैन थियो।
हो हो हो
अनि अहिले पासपोर्ट लिन सजिलो छ, विदेश जान पाइन्छ।
हो
त्यो कारणले गर्दा त्यो आफ्नो तरिकाले डेभलप भएको हो।
हो
अनि भनौँ अर्को हिसाबले हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ पहिला मेरो यस्तो डिबेट हुन्छ, पहिला चाहिँ हामीले भिसा पाउँथ्यो, जहाँ पनि गयो यस्तो भिसा पाउँथ्यो, हाम्रो इज्जत थियो भन्छ। पहिला पासपोर्ट पाउनै गाह्रो थियो, जुन मुलुकमा पासपोर्ट पाउनै गाह्रो छ भने त्यो पासपोर्ट पाउने व्यक्तिलाई भिसा दिन के को गाह्रो भयो त?
हो एक्ज्याक्ट।
अनरेबल दिए पनि भयो, त्यति भिसै नदिकन घुमे पनि नेपाली पासपोर्टले यसै घुम्न पाउँछ भन्ने पनि भयो होइन।
हो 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 हो
अब अहिले त पासपोर्ट त जसले पनि पाउँछ, अनि त्यो भएपछि सजिलो भिसा नदिएको पनि त हुनसक्छ।
हो हो।
त्यो हिसाब चाहिँ हामीले अलिकति गरेको छैनौँ, त्यो एक हिसाबले आफ्नो तरिकाले भएको हो। त्यो यहाँले भनिरहँदाखेरि चाहिँ मलाई लागेको चाहिँ भनौँ न हाम्रो ब्युरोक्रेटिक लेभलबाट जो चाहिँ आफूलाई कर्मचारी तन्त्रको मसियामा हामी चाहिँ लिड गर्ने हो, हामी यसरी पढेर आएको हो भन्छ, उसले नै राम्रोसँग हामीलाई अझ नेपाल बुझ्न नसकेको हो कि अथवा डेभलपमेन्टको पार्ट बुझ्न नसकेको हो कि उसले, अथवा थाहा पाइ पाइ वास्ता नगरिदिएको हो कि, नत्र त अहिले बिहान बाटो खनिरहेको छ, पेटी बनायो, अस्ति भर्खर पेटी बनायो, अहिले गयो भने खनिरहेको छ फेरि त्यही पेटी होइन। त्यो त कोअर्डिनेसन गर्न सकिन्छ नि त, सानो निकाय छ, तिनवटा निकाय कोअर्डिनेसन गर्न सकिन्छ, त्यही पनि गरे हुँदैन हो। यसरी चाहिँ हामी डेभलप नभए हो कि कस्तो लाग्छ?
यस्तो भयो नि त, मेन भनेको के हो भने अब यत्रो यत्रो देश छ, चाइना अमेरिकादेखि लिएर ठुल्ठुलो जति देशहरू छन्, त्यति ठुलो देशमा चाहिँ अब चाहिँ सबै म्यानेजमेन्ट हुने, सबै मान्छे नियम कानुनदेखि डराएको छन् मान्छे। त्यो बाटोमा हिँड्दाखेरि पनि चाहिँ यसो केही भत्किन्छ कि बिग्रिन्छ कि होइन, मान्छे अवेर भएको छ क्या, हिँड्दा नि कसैलाई यसो ठेलिन्छ कि धकालिन्छ कि, मलाई चाहिँ अहिले पुलिसले समातेर लाने हो कि, नियम कानुनदेखि डराएको छन्।
भनेको छ।
तर हाम्रो यहाँ त चाहिँ अब जुलुस भयो कि होइन, पुरा त्यो तार भाँच्नेदेखि लिएर बारै भाँच्ने, के रुखै भाँच्ने, बाटै बाटै भत्काउनेदेखि लिएर त्यो सबै गरिरहेको हुन्छ नि मान्छेले। त्यो किन त भन्दाखेरि त मेन त हाम्रो त अब के भन्ने कानुन कमजोर पनि होइन, इम्प्लिमेन्ट हुन नसकेको हो नि त होइन। जति जनता भनेर भन्छ नि, जनताहरू सबै रहेका जति जनता कोही कुनै पार्टीको, कुनै कोही कोही पार्टीको, सबै यो हामी नेपाली भन्दा पनि पार्टीको चाहिँ मान्छे बढी भयो क्या। त्यस कारणले गर्दा नि धेरै पछि परे जस्तो लाग्यो हामीहरू।